सृजनशील र कर्मठ व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू मन वचन र कर्मले समाज रूपान्तरण गर्छु, समृद्धिशाली समाज निर्माण गर्छु भन्ने अभिलाषाका साथ हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी, मस्तिष्कमा साझेदारी र खुट्टामा वफादारी लिई आजको यस इलाम संवाद कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ आशाका दीपक, शिरका ताज, गलाका हार, फग्रिनु उन्मुख फुलहरू र फग्रिसक्नुभएका फुलहरूमा र जो सत्य तथ्य निष्पक्ष आजको संवाद कार्यक्रमलाई विश्व दुनियाँमा पुर्याउनको निम्ति उपस्थित हुनुभएका आदरणीय पत्रकार साथीहरूलाई श्रद्धा र सुमनको दशमलव जोडी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु, स्वीकार गर्नुहोला। हामी इलाम संवाद कार्यक्रममा उपस्थित भएका छौँ। आसन्न वैशाख 15 गते इलाम 2 को उपनिर्वाचन हुँदैछ। मान्य प्रतिनिधि सभाका सदस्य पूर्व सभामुख सुभाष चन्द्र निङमाङको निधनपछि आज इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। हामी सबैको त्यहाँ ध्यान केन्द्रित छ। म यहाँ स्वागत मन्तव्यको निमित्त उपस्थित भएको छु र यहाँहरूको बिचमा संवाद कार्यक्रम रहेको छ। म जोड्न चाहन्छु, जतिखेर हाम्रा बाजेहरूले 104 वर्ष जाने राणा शासन झेल्नु पर्यो, राणाको विरुद्धमा सचेतना फैलाउने अभिलाषाका साथ 1993मा टङ्कप्रसाद आचार्यले प्रजा परिषद पार्टी स्थापना गर्नुभयो। बीपीले 2003 सालमा कङ्ग्रेस पार्टी स्थापना गर्नुभयो। 2006 सालमा पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो। 7 सालको आन्दोलनले मुलुकलाई प्रजातन्त्र प्राप्त भयो। यहाँहरूले त्यति मात्रै नभएर 2017 सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गर्नुभयो। त्यतिखेर हाम्रा बाजे जिजुबाजेहरू प्रधान पञ्च भए, त्यो ढङ्गले मुलुकमा शासन सञ्चालन भयो। 36 सालको आन्दोलनले जनमत सङ्ग्रह घोषणा गर्यो। सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भन्दा सुधारिएको पञ्चायती व्यवस्थामा मत बढिसकेपछि सुधारिएको पञ्चायती व्यवस्था हाम्रा बाहरू त्यो पञ्च बनेर समाजको एउटा नेतृत्व गर्ने अवसर प्राप्त भयो। त्यति मात्र नभएर 46 सालको आन्दोलनले बहुदलीय व्यवस्था प्राप्त भयो। 47 सालमा मुलुकले संविधान प्राप्त गर्यो। 47 सालको संविधानले हिन्दू राज्य, संवैधानिक राजतन्त्र लगायतका विषयहरूलाई समेट्दै 47 सालको संविधान प्राप्त भयो। मुलुकले 2052 सालमा माओवादी युद्धलाई झेल्नु पर्यो। 12 वर्ष युद्धको यसका निर्मम पाटाहरू छन्, विभिन्न ढङ्गहरूबाट यसका युद्धका आफ्नै पीडाहरू छन्। आज त्यो युद्धको मृत्युवरण गर्नेहरू र घाइते परिवारका पीडाहरू हामी केवल अन्दाज लाउन सक्छौँ, महसुस गर्न सक्दैनौँ। 62-63 को आन्दोलनले राजतन्त्रको अन्त्य गर्यो। 64 सालको संविधान सभाको निर्वाचनले मुलुकलाई संविधान दिन सकेन। दोस्रो पटकको संविधान सभाको निर्वाचन 2070 को निर्वाचनले 2072 सालमा मुलुकमा संविधान प्राप्त भयो। मुलुकको संविधान 47 को भन्दा केही फरक। आज धार्मिक हिसाबले धार्मिक निरपेक्षता सँगै लोकतान्त्रिक गणतन्त्रमा देश गयो। 2074 सालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइरहँदा दुई ठुला कम्युनिस्ट पार्टीहरू मिले। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकतापछि नेकपाले झन्डै दुई तिहाईको नजिक स्पष्ट बहुमत प्राप्त गर्यो। दुई तिहाईभन्दा बढीको सरकार निर्माण भयो। हामीले त्यतिखेर सोचेका थियौँ संविधानको प्रस्तावना लेखिएको समाजवाद उन्मुख राज्य व्यवस्था लागू हुनेछ, यो मुलुकमा समृद्धि प्राप्त हुनेछ। म जस्तो एउटा युवक रोजगारीको निमित्त विदेशी मुलुकमा जानु पर्दैन। मेरा बा आमा म जस्तै युवकहरू आज बा आमाहरू मेरो छोराले धन कमाएर ल्याउनेछ, मेरो छोरीले धन कमाएर ल्याउनेछ, समृद्धि हुनेछ, खुसी प्राप्त हुनेछ भनेर प्रतीक्षा गरिरहेको अवस्थामा पछि वृद्ध बा आमाले मृत शरीर एयरपोर्टको बाकसमा बुझ्न पर्ने परिस्थिति जिउका तिउ छ। आज शिक्षा क्षेत्रमा तमाम समस्याहरू छन्, स्वास्थ्य क्षेत्रमा तमाम समस्याहरू छन्, रोजगारी, कृषि, उत्पादन, वितरण यो मुलुकमा कैयौँ समस्याहरू छन्। अर्थतन्त्र एक ढङ्गले डामाडोल अवस्थामा छ। तर पनि हामीले 7 दशक लामो अन्तरालमा स्थायी सरकार प्राप्त गर्न नसकिरहेको अवस्थामा नेकपा बनिसके स्थायी सरकार बन्ला भन्दा केवल नेकपाले विद्यादेवीलाई राष्ट्रपति र केपी ओलीलाई प्रधानमन्त्री बन्ने सिवाय अरू केही सिर्जना गर्न सकेन। त्यो नेकपाको विभाजनपछि मुलुक झन अस्तव्यस्त भयो। आजभन्दा झन्डै 1 वर्ष 9 महिना अगाडि 2079 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो। स्थापनाको 5 महिना नपुग्दै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी 20 सिटसहित फोर्थ लार्जेस्ट पार्टी बन्यो। उपनिर्वाचनपछि हामीले तनहुँको निर्वाचन जितेर मान्य आदरणीय पार्टी उपसभापति स्वर्णिम वाग्लेज्यू जितेर 21 सिटको पार्टी रासोपा बनिरहेको छ। आसन्न इलामको निर्वाचनमा हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार मिलन लिम्बू हुनुहुन्छ, सँगसँगै अन्य पार्टीका उम्मेद्वारहरू पनि छन्। हामी बिचमा अनेकन प्रश्नहरू छन्। आज काठमाडौँबाट जानेहरूले त्यो निर्वाचनलाई कुन ढङ्गले हेर्ने, समृद्धिको हाम्रो इच्छा चाहना कसरी पुरा हुने, यी यावत कुराहरू छन्। यसका विषयमा हामीले इलाम संवाद गर्ने कार्यक्रमले यो कार्यक्रम गरिरहेका छौँ। पत्रकार साथीहरूको यतिका बीचको क्यामेरामा हाम्रा पार्टीका उपसभापति यो युगलाई स्वर्णिम युगमा पुर्याउनको निमित्त म र मेरो पुस्ताका आशाका भरोसाको केन्द्रबिन्दु हुनुहुन्छ आदरणीय स्वर्णिम वाग्लेज्यूले। आज मिलन लिम्बू यहाँ उपस्थित हुनुहुन्न। इलामका गाउँ बस्तीहरूमा मिलन लिम्बू भोट मागिरहनु भएको छ, आफ्नो विचार राखिराख्नु भएको छ, आफ्ना प्रतिबद्धताहरू जाहेर गरिरहनु भएको छ। काठमाडौँमा बस्ने साथीहरूका निमित्त एउटा कार्यक्रम गरौँ भनेर इलामका साथी आदरणीय व्यक्तित्व हाम्रो एलपी कटेलज्यूले यो कार्यक्रमको समन्वय गर्नुभयो। हामी इलाम संवाद गरिरहेका छौँ। अधिकांश पत्रकार साथीहरू उपस्थित हुनुहुन्छ, इलामका बुद्धिजीवीहरू उपस्थित हुनुहुन्छ, युवा साथीहरू उपस्थित हुनुहुन्छ। तपाईँहरूले जिज्ञासा प्रश्नहरू राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय उपसभापति माननीय सांसद स्वर्णिम वाग्लेज्यूले जवाफ दिनुहुनेछ। यहाँहरूको जिज्ञासा प्रश्नलाई संवादलाई सम्बोधन गर्नको निम्ति उपस्थित हुनुभएको छ। आदरणीय व्यक्तित्व मेरो राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति माननीय स्वर्णिम वाग्ले र यहाँहरू पत्रकार सबैलाई एकमुष्ट रूपमा स्वागत गर्दै मैले यहाँहरूलाई जोड्न खोजेको कुरा भनेको यहाँहरूको संवाद, यहाँको जिज्ञासा, यहाँबाट जाने सन्देश, काठमाडौँले इलामलाई पुर्याउन खोजेको सन्देश र इलामवासी देश विदेशमा पुर्याउन खोजेको सन्देशलाई एकमुष्ट रूपमा सम्बोधन गर्नको निमित्त इलामका उम्मेद्वार मिलन लिम्बू हाम्रो बीचमा हुनुहुन्न, त्यसलाई पनि प्रतिनिधित्व गर्नको निमित्त पार्टीको तर्फबाट उपस्थित हुनुहुन्छ। यहाँका जिज्ञासा सुझाव सल्लाहको निमित्त यो कार्यक्रम राखिएको छ। सबै पत्रकार साथीहरू उपस्थित, राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न तहका नेताज्यूहरू उपस्थित, इलामवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा स्वागत गर्दै यो इलाम संवाद कार्यक्रममा स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अत्यन्तै खुसी लागेको छ र अब पनि बस्नु हुँदैन, चुप लागेर बस्नु हुँदैन। आज हामी इलामबाट काठमाडौँ आएर बसोबास मात्रै गरेका हौँ। हाम्रो सारा चिज इलाममै छ, हाम्रो जन्मस्थान हो, हाम्रो तन मन, हाम्रा सारा चिजहरू इलामै छन्। अहिले चुनावमा हामी कतिखेर जाउँ भइराखेको छ, हाम्रा खुट्टा उचालिराखेका छन् जानको लागि। कतिजनाले बसको टिकट लिइसक्नु भयो होला, कतिजना साथीहरूसँग टिम मिलाउँदै हुनुहुन्छ होला इलाम जानको लागि। र यो अवस्थामा यति धेरै इलामलाई माया गर्ने साथीहरूको जमघट देखेर अत्यन्तै खुसी लागेको छ। र यो कार्यक्रम आयोजना गर्न पाएकोमा एकदमै म आफैले आफैलाई खुसी पनि व्यक्त गर्न खुसी भएको महसुस गरिराखेको छु। इलाम जिल्ला सबैजनाले मान्नुहुन्छ, आहा इलाम त यति सुन्दर छ, तर त्यो कस्तो हो भने सुन्दर त छ तर के के नपुगे जस्तो सुन्दर छ इलाम। इलामको एउटा पार्ट अति सुन्दर छ, जहाँ हामी कन्याम पुग्छौँ, जहाँ हामी फिक्कल जान्छौँ र त्यो फिक्कल र कन्यामको क्षेत्रहरू अत्यन्तै सुन्दर छ। सबै साथीहरू त्यहाँ पुगेर फर्किनुहुन्छ अनि यति सुन्दर छ इलाम भनेर उहाँहरू फर्किनुहुन्छ। तर इलामको कहाली लाग्दो दृश्यहरू पनि छ। इलामको 2 नम्बर क्षेत्रका पाँचथरसँग जोडिएका सिमानाहरू भयो, दमकभन्दा माथिका क्षेत्रहरू भए, एउटा इलाम पूर्वको कर्णालीको रूपमा पनि इलामलाई चिनिन्छ। अत्यन्तै अविकसित अझै पनि छ। त्यहाँ हस्पिटलहरू छैनन्। इलाम पाँचथर ताप्लेजुङलाई आधार मानेर हेर्ने हो भने अहिले पनि इलाम जिल्लाको हस्पिटल अति धेरै सानो र कन्जेस्टेड छ। मानौ त्यहाँ 30-40वटा बेडभन्दा अहिले पनि छैन। कुनै एउटा राम्रो अपरेसन हुने स्थिति छैन इलाम हस्पिटलमा। इलाममा म अस्ति भर्खर पनि गएँ, कृषि उत्पादनहरू यति धेरै छ तर त्यसको बजारीकरण केही पनि छैन। मैले यहाँ आदरणीय दिग्गज दाईहरू देख्छु जो होमस्टे चलाउनु भएको छ, जो एग्रो टुरिज्ममा काम गर्नुभएको छ सदियौँदेखि, उहाँहरूको पीडा मैले देखेको छु। उत्पादित वस्तु सामग्रीहरूको बिक्री वितरण छैन, केही पनि सामान बिक्री हुँदैन कृषि उपजहरू। के गर्ने? किसानहरूको हालत एकदमै एकदमै दयनीय अवस्थामा हुनुहुन्छ किसानहरू। त्यहाँ बाटोहरू कहीँ पनि पुगेको छैन। मैले देखेको छु यो बिचमा 30-40 वर्षको पिरियडमा इलाम बजारभन्दा बाहिरको एरियामा मलाई लाग्छ 20-30 किलोमिटर बाटो पनि पिच भएको छैन होला। मसँग एक्चुअल डाटा त छैन, विज्ञ साथीहरूले यो निकाल्नु भयो होला। आजको यो कार्यक्रम राख्नुको अर्थ भनेको यी समस्याहरू सदनमा उठेनन् कहिल्यै पनि। हाम्रा प्रतिनिधिहरूले सदनमा यी समस्याहरूलाई उठाउनु भएन। सिंहदरबारसम्म यी समस्याहरू कहिल्यै पनि पुगेनन्। तपाईँ हाम्रा ती गाउँका, ती खोलाका, ती खोल्साका समस्याहरू त्यो कहिले पनि केन्द्रमा पुगेन। केन्द्रले इलामलाई कहिले पनि हेरेन। मैले याद गरेको छु, नोटिस गरेको छु, कुनै पनि ठुला योजनाहरू छैनन् त्यहाँ। त्यहाँ कुनै पनि अन्य क्षेत्रमा जस्ता ठुल्ठुला प्लानहरू छैनन् त्यहाँनिर। कुनै पनि उद्योग धन्दाहरू छैन इलाममा अहिले। साना साना घरेलु र लघु उद्योगहरू पनि पूर्ण रूपले अहिले बन्द अवस्थामा छन्, कसैले चलाउन सक्ने अवस्थै छैन अहिले। यो समग्र जड के हो त भन्दा राज्यबाट इलाम पछि परेको छ। राज्यले इलामलाई हेर्दैन कहिले पनि। जहिले पनि राज्य के भन्छ भने इलाम सुन्दर हो, इलाम चाहिँ चन्द्रमा जस्तो छ भन्छ। तर चन्द्रमा के भइदियो भने तपाईँको चाहिँ के अरे दाग लागेको चन्द्रमा भइदियो, अलिकति ठाउँ चाहिँ ग्रहण लागेको चन्द्रमा भएको छ अहिले इलाम चाहिँ। यति थोरै ठाउँ उज्यालो छ, कन्याम फिक्कल एकदम राम्रो छ, त्यस पछाडि बाँकी भाग सबै चाहिँ चन्द्रमामा ग्रहण लागे जस्तो अवस्था छ अहिले इलामको। यसरी यो विषयलाई कसले चाहिँ सम्बोधन गर्ने, यो विषय इलामको चाहिँ राष्ट्रिय सुशासनसँग कतिखेर जोडिन्छ, कहाँबाट राष्ट्रिय सुशासनमा इलामलाई जोड्न सकिन्छ, त्यसको कडी के हो, त्यसको नेटवर्क कहाँ छ, सिंहदरबारले कतिखेर इलामलाई सुन्छ, सिंहदरबारले कतिखेर इलामलाई हेर्छ र कतिखेर त्यो इलाममा चाहिँ सिंहदरबार पुग्नुपर्छ भन्ने महसुस हुन्छ राष्ट्र या नेतृत्वलाई। त्यो कुरा आज छर्लङ्ग पार्नको लागि हामीले यो कार्यक्रमको आयोजना गरौँ भनेर दुई चारजना साथीहरूको एउटा पहलमा हामीले यो कार्यक्रमहरू आयोजना गरेका छौँ। यहाँहरूको उपस्थिति यसमा सुनमा सुगन्ध छ। अब तुरुन्तै म डाक्टर साहब आइसकेपछि, प्रमुख अतिथि आइसकेपछि कार्यक्रमलाई पुनः सेड्युलमा लान्छु। साथीहरूले यो कार्यक्रममा विषयगत क्वेसनहरू सबभन्दा बढी राखिदिनु हुनेछ, किनकि हाम्रो उद्देश्य भनेको इलामलाई सुशासन र समृद्धिसँग सिंहदरबारसँग जोड्ने हो। त्यसैले त्योसँग सम्बन्धित विविध क्वेसनहरू पनि राख्न सकिनेछ। तर क्वेसनहरूको साथमा तपाईँहरूसँग सल्युसन पनि त छ नि, हामीसँग समाधान पनि त छ नि। यो चिज बिग्रेको छ, यसलाई यसो गर्नु पाए हुन्थ्यो भन्ने विचार त छ नि त हाम्रो। त्यो विषय, त्यो सब्जेक्टको विज्ञता तपाईँ नै हो नि त। म एउटा टुरिज्म क्षेत्रमा काम गर्छु भने मेरो समस्याहरू मलाई थाहा छ नि त, त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्यो विषय पनि त मलाई थाहा छ नि त, तर समाधान गर्ने ठाउँमा पो म छैन त। त्यसैले यो क्वेसन सोध्ने ठाउँ मात्रै यसलाई नराखेर नसोचेर यो प्लेटफर्मलाई तपाईँले आफ्ना विचार अनुसार सेलुसनका लागि सुझाव पनि राख्न सकिने ठाउँ हो यो। प्रदेश नम्बर 1 मा पर्ने इलाम जिल्ला मेची अञ्चलमा अवस्थित छ। समथर भूभाग चुरे पहाडदेखि मध्य पहाडी भूभागसम्म फैलिएको पहाडी जिल्ला कृषि, पशुपक्षी, जडीबुटी तथा जैविक विविधताको धनी छ। अलैँची, अमिसो, आलु, अदुवा, ओलन, अकबरे, किबीफल र अन्य जडीबुटीहरू उत्पादनका लागि कहलिएको इलाम हरित कृषिको जिल्ला पनि हो। राई, लिम्बू, छेत्री, ब्राह्मण लगायत लेप्चा जातिको बसोबास र इलाममा मात्रै पाइन्छ। सयौं हाइड्रोपावरहरू जिल्लामा बनिसकेका छन्। यति धेरै विविधता र सम्भावना र सम्भाव्यता हुँदाहुँदै पनि इलाम अहिले निकै पछि परेको महसुस गरेका छौँ हामीले। कृषकले उत्पादन गरेका कृषिजन्य वस्तुहरूको मूल्यहरू छैन, बिक्रीको ग्यारेन्टीहरू छैन। समुदाय, संस्कृति र भूगोलमा आधारित ग्रामीण पर्यटनहरूलाई प्रवर्धन गर्न सकिन्छ। त्यस्तै ग्रामीण कृषि र कृषि सडकहरू, ग्रामीण सडकहरू र कृषि सडकहरूको ग्रेडिङ र स्तरोन्नतिहरू हुन सकेका अवस्थाहरू छैनन्। अस्पताल र स्वास्थ्य केन्द्रहरूको अवस्था एकदमै नाजुक छ। मैले अघि पनि भने, जो अहिले 30-40 सयभन्दा बढीको अस्पताल छैन त्यत्रो एउटा जिल्लामा, र कर्मचारीहरूको, अस्पतालमा काम गर्ने कर्मचारीहरूको दरबन्दी पनि अत्यन्तै न्यून छ। वैदेशिक रोजगारमा जानेहरूको अवस्था र वैदेशिक रोजगारबाट फर्किनेहरूको अवस्थाको बारेमा कसैले बोलेको छैन इलाममा आजसम्म। त्यस्तै गरेर शिक्षामा गुणात्मक सुधारहरू, व्यावसायिक सुधारहरू, व्यावसायिक शिक्षा र मातृभाषाहरूलाई प्राथमिकतामा राखेर गर्न सकिने कुनै पनि कामहरू जिल्लामा भएको महसुस गरेको छैन। टोल र समुदायमा आधारित लघु तथा घरेलु उद्योगहरूको स्थापनाहरू गर्न सकिन्छ, तर ती कुराहरू भएका छैनन्। एक घर एक स्वरोजगार तालिम लिएर पनि जान सकिन्छ। प्रत्येक घरमा एक एकवटा स्वरोजगार सम्बन्धीका तालिम दिएर प्रत्येक घरको एउटा सदस्यहरूलाई स्वरोजगार बनाउन पनि सकिन्छ। त्यस्तै इलामको चियाको आज अवस्था एकदमै नाजुक छ। सँगै रहेको दार्जिलिङ र सिक्किमका चियाहरूले विश्व खाइरहेको बेलामा संसारभरिका मान्छेहरूले इलाम, सिक्किम र दार्जिलिङको चिया खाँदै गर्दा इलामको चिया आज गुन्द्रुकको भाउमा बिक्री भइरहेको अवस्था छ। जडीबुटीको अवस्था त्यस्तै छ। यी यावत छन्। यो भन्दै जाने हो भने यस्ता 200-500 वटा समस्याहरू छन्, तर आज कसैले सम्बोधन गरेको छैन, कोही उच्चारण गर्दैन, कोही बोल्नेवाला छैन यी विषयहरूमा। सिर्फ राजनीति त्यो हिसाबले चलिराखेको छ आज। र म के भन्न चाहन्छु भने आजको राजनीतिक माहौल के यही हो त? आज चुनावी प्रतिस्पर्धामा रहँदै गर्दा उम्मेद्वारका भाषणहरू, उम्मेद्वारले गर्ने प्रतिबद्धताहरू, उम्मेद्वारले लिएर जाने बाचापत्रहरूमा यस्ता कुराहरू बसेका छन् कि छैनन्? यी कुराहरूले ठाउँ पाएको छ कि छैन? र हामी सामाजिक सञ्जालमा विभिन्न किसिमका सामाजिक सञ्जालमा हामी चुनावी प्रचार प्रसार गर्छौँ र त्यो कल्चरहरू कस्तो छ, त्यो कल्चरहरूको बारेमा पनि हामीले महसुस गरेका छौँ। त्यो सही छ त? भोलि त्यो इलामको त्यो सोसियल कल्चरले गर्दा भोलि सिङ्गो राष्ट्रलाई नै कहाँ पुर्याउँछ, कसरी अगाडि बढिराखेको छ, यी विषयहरूमा धेरै सुधार गर्नुपर्ने अवस्था छ। समग्रमा इलाम जिल्लाको अहिले इलाम जिल्ला क्षेत्र नम्बर 2 को मतदानको विषयलाई हेर्ने हो भने अहिले हाम्रो मतदाता सङ्ख्या जम्मा 1,13,912 जना मतदाता इलाम जिल्ला क्षेत्र नम्बर 2 मा हुनुहुन्छ। अहिले इलाम जिल्लाका 42वटा वडामा निर्वाचन भइराखेको छ। यसमा इलाम नगरपालिका, देउमाई नगरपालिका, चुलाचुली गाउँपालिका, फाकफोकथुम गाउँपालिका, माङ्सेबुङ गाउँपालिका र माई नगरपालिकाका 6, 7 र 8 नम्बर वडाहरू जम्मा 42वटा वडाहरू छन्। अब यिनै समस्याहरूका विषयमा हामी कुरा गर्छौँ र म एकछिन यो अब सम्पूर्णको ध्यान म फ्लोरतिर खिच्न चाहन्छु। कृपया केही इलामसँग सम्बन्धित र निर्वाचनसँग सम्बन्धित र इलामलाई सिंहदरबारसँग कसरी जोड्ने, सिंहदरबारले इलामलाई कसरी चिन्छ, कसरी हेर्छ, त्यो इलामको समस्यालाई सिंहदरबारले कहाँ बसेर अहिले टुलु टुलु हेरिराखेको छ, किन देख्दैन, यस विषयमा प्रश्नसहित यहाँहरू त विज्ञ हुनुहुन्छ नि, यहाँहरूलाई लागेका सुझाव प्रश्नसहित के गर्दा राम्रो हुन्छ भन्ने अपेक्षासहितका प्रश्नहरू राखिदिनु हुनको लागि म अबको समय फ्लोरमा जान चाहन्छु। कृपया प्रश्न राख्ने साथीहरूले हात उठाइदिनु होला।